दर्शकहरू नमस्ते, म यति बेला अर्घाखाँची.com मार्फत पाणिनि गाउँपालिकामा आर्थिक वर्ष ८१-८२ को नीति तथा कार्यक्रम सार्वजनिक भइसके पछाडिको पहिलो बसमा छु। मसँग यति बेला पाणिनि गाउँपालिका वार्ड नम्बर 7 का वडाध्यक्ष मात्रै नभएर पाणिनि गाउँपालिकाका प्रवक्ता गुणाकर अधिकारी र साथमा पाणिनि गाउँपालिका वार्ड नम्बर 6 का वडाध्यक्ष कृष्णप्रसाद पौडेल हुनुहुन्छ। म कृष्णप्रसाद पौडेलबाटै सुरु गर्ने भएँ। यस वर्षको नीति तथा कार्यक्रमका मुख्य प्राथमिकताका आधार चाहिँ के भनेछन्?
आज हामी गाउँपालिकाको वार्षिक नीति तथा कार्यक्रम पेश गरेर सर्वसम्मति तरिकाले स्वीकृत गरेका छौँ। विशेषतः गाउँपालिकाको सीमित स्रोत र साधनले गर्दाखेरि हामीले दीर्घकालीन महत्त्व राख्ने योजनाहरूलाई समावेश गर्न नसके तापनि गाउँपालिकाका आम जनताहरूसँग जोडिएको दैनिक सेवा प्रवाह, विकासका ससाना आयोजना र पारदर्शिता र गुणस्तरीय र जनमैत्री तरिकाले विकासलाई चाहिँ अगाडि बढाउनको निम्ति शिक्षा, स्वास्थ्य, कृषि, भौतिक पूर्वाधारको हिसाबमा अनि गएर संस्थागत सेवा प्रवाहको हिसाबमा चाहिँ मुख्य प्राथमिकता राखेका छौँ।
म त्यसरी आएँ, तपाईँले यससँग सम्भवतः सातौँ बजेट चाहिँ बाहिर ल्याउने कार्यक्रमलाई सम्पन्न गर्नुभयो अथवा नीति तथा कार्यक्रमलाई बाहिर आइसकेको छ, गाउँपालिकाको प्रवक्ता पनि हुनुहुन्छ। विगतभन्दा यस वर्ष चाहिँ खास के भयो?
धन्यवाद डिआरजी। आज मिति 2081 साल असार 9 गते पाणिनि गाउँपालिकाले आर्थिक वर्ष ८१-८२ को नीति तथा कार्यक्रम गाउँसभामा प्रस्तुत गरेको छ र त्यो सर्वसम्मत रूपमा आजै पास पनि भएको छ। आज हामीहरूले अघिल्ला आर्थिक वर्षका नीति कार्यक्रम प्रस्तुत गर्ने र गाउँसभा सञ्चालन गर्ने विधि र परम्परालाई केही हदसम्म तोड्दै समयमा नै निर्धारित समयमा चाहिँ आजको गाउँसभा हामीले सञ्चालन गरेर सम्पन्न गर्न सफल भएका छौँ। र आजको नीति तथा कार्यक्रममा पाणिनीवासी आम जनसमुदायका चासोका विषयवस्तुहरू, भौतिक पूर्वाधार निर्माण, त्यसै गरी स्वास्थ्य सेवा सञ्चालन, शिक्षाको कार्यक्रमहरू, त्यसै गरी कृषि तथा पशुपालनतर्फ, पर्यटन संस्कृतिका कुराहरूमा चाहिँ पाणिनि गाउँपालिकाको क्षमता अनुसारको बजेट विनियोजन गरेर ती बजेटहरूलाई र ती कार्यक्रमहरूलाई नीति तथा कार्यक्रमको माध्यमबाट आज प्रस्तुत गरेका छौँ। र त्यसमा आज हामीहरूले विशेष गरेर मुख्य कुरा चाहिँ पहिलो प्राथमिकता हामीले कृषि तथा पशुपालनमा दिएका छौँ। त्यसै गरी हामीहरूले स्वास्थ्य र शिक्षामा दिएका छौँ र त्यसपछि हामीहरूले चाहिँ सानातिना पूर्वाधार विकास र पर्यटन संस्कृतिहरूलाई संरक्षण गर्दै र तिनीहरूको प्रवर्धन गर्दै अगाडि बढ्ने कुरामा आजको नीति कार्यक्रमले विशेष गरेर फोकस गरेको छ। त्यसमा बढी चाहिँ स्वास्थ्य क्षेत्रमा आज हामीहरूले महिला स्वयंसेविकाहरूका पेन्सनका कुराहरूदेखि लिएर त्यसपछि जुन सुत्केरी महिलाहरूका चाहिँ सेवाहरूका कुराहरू, त्यसै गरी बाल मैत्री वडा अथवा गाउँपालिका घोषणा गर्ने कुराहरूमा विशेष गरेर मुख्य प्राथमिकता दिएका छौँ भने शिक्षामा चाहिँ हाम्रो पाणिनि गाउँपालिकामा शिक्षाको गुणस्तर अहिले कुन अवस्थामा छ र अब आगामी दिनमा त्यसलाई कसरी अगाडि बढाउने भन्ने विषयमा विभिन्न कार्यक्रम मार्फत शिक्षाको गुणस्तर सुधार गर्नलाई विशेष जोड दिएको छ।
म तपाईँसँगै आउने भएँ। पाणिनि गाउँपालिका वार्ड नम्बर 6 जसरी निर्वाचनको बेलामा एकपटक चर्चामा आएको थियो, सबैभन्दा कान्छो वडाध्यक्षको रूपमा र पढेको वडाध्यक्षको रूपमा पनि लिने गरिन्थ्यो। यो समयमा एनजिओसँग चाहिँ भूमिका खेल्न सक्ने राम्रो चाहिँ दखल राखेको भन्दै गर्दा गत वर्ष तपाईँको वडामा सर्वाधिक बजेट आयो र त्यहाँ काम भयो भन्ने पनि सुनियो। कृषिको हब मानिएको पाणिनि छ धादिङलाई यसपटक कृषिमा मात्र पाणिनि छमै केन्द्रित गरिदिनुहुन्छ अथवा पाणिनि केन्द्रित नै गर्ने गरी जानुभएको छ? यो बजेटले चाहिँ छोयो कतै?
पक्कै पनि पाणिनि गाउँपालिका कृषिमा एउटा बृहत सम्भावना बोकेको क्षेत्र हो। तपाईँले 6 नम्बर वार्डको कुरा गर्नुभयो। 6 नम्बर वार्डमा विशेषतः हामीले आलुलाई, बिउ उत्पादन आलुलाई चाहिँ प्राथमिकताका साथ कार्यान्वयन गरेका छौँ। त्यसलाई चाहिँ वडाले मात्रै नभई गाउँपालिकाले पनि प्राथमिकताका साथ अगाडि बढाएको छ। त्यसै गरी हाम्रो व्यापक सम्भावना रहेको सुन्तला खेती प्रवर्धन गर्ने कार्यक्रम गाउँपालिकाको एउटा नमुना कार्यक्रम हो। सुन्तला खेती, आलु खेती, त्यसै गरी पशुपालनतर्फ हाम्रो दुधमा अनुदान दिने कार्यक्रमहरू निरन्तरता रहेको छ भने यी कुराहरूलाई जुन वडा नम्बर 6 लगायत सिङ्गो गाउँपालिकाभर कार्यान्वयन गर्ने गरी अगाडि बढेका छौँ।
म अन्त्यतिर आउने भएँ। यो हामीले झन्डै 50 मिनटको एउटा एउटा महत्त्वपूर्ण पाटो भनेको 50 मिनट बराबरको एउटा नीति तथा कार्यक्रम अध्यक्षले घोषणा गरेको अथवा पढेको नै आएको छ। यसले चाहिँ थप कुरा पनि बताउला। हामी अन्त्यतिर जाँदैछौँ। यो विगत वर्षदेखि घचघचाइराखेको, डराइराखेको, झकझकाइराखेको, डराइराखेको अवस्था, यो इङ्ग्लिस टिचरहरूलाई हटाउने कि तलब घटाउने कि भन्ने कुरामा त्रसित भएको सधैँ आइरहन्छ। यो आज पनि कतै ठेस्स छोयो, तर वास्तविक के हो भन्ने कुरामा आएन। अब मैले रिपोर्ट बाहिर ल्याउनुभन्दा पहिला धेरैले फोन मलाई त्यसैमै गर्ने गर्नुहुन्छ। अनि अर्कोतर्फ तपाईँको तेस्रो गाउँसभामा सम्भवतः इन्ट्री गरेको यो सञ्चारसँग सम्बन्धी रहेको विषयवस्तुले 21सम्म आउँदै गर्दा रेडियो स्टेसन गढेर केही सूचनाहरूलाई समेत ल्याउने भन्ने प्रकारको पनि आएको छ। एकतर्फी बन्ला अथवा नबन्ला त्यो एकतर्फ छ, त्यो आफ्नो ठाउँमा छ। तर ठ्याक्कै भन्दै गर्दा यो इङ्ग्लिस टिचरसँग सम्बन्धित रहेको विषयवस्तुले अब चाहिँ तर्साउने अवस्था रहन्छ कि रहँदैन?
जुन तपाईँले बाहिर आएको कुरा गर्नुभयो त्यस्तो खालको कुरा चाहिँ यहाँ अहिले आएको छैन। किन भन्दा अङ्ग्रेजी माध्यमका शिक्षकहरूलाई हामीहरूले उहाँहरूलाई यो वर्षको नीति कार्यक्रम र बजेटमा थोरै प्रोत्साहन पनि गरेका छौँ र उहाँहरूलाई सिधै हटाउने भन्ने कुरा कुनै पनि नीतिगत निर्णय भएको छैन। र उहाँहरूलाई अब हामीले अलिकति हिजो अलिकति केन्द्रीकृत गरेका थियौँ भने अलिकति उहाँहरूलाई विकेन्द्रित तरिकाले अगाडि बढाउन खोजिरहेका छौँ। एउटा विद्यालयमा मात्रै, एउटा वडाको एउटा विद्यालयमा मात्रै समावेश गरिएको थियो र त्यसलाई चाहिँ त्यही जनशक्तिलाई अर्को विद्यालयसम्म पुर्याउने सोचका साथ अगाडि बढ्न खोजिएको छ र उहाँहरूलाई त्यस्तो तपाईँले बाहिर सुने जस्तो, हल्ला सुने जस्तो हटाउने खालको आधिकारिक निर्णय केही पनि भएको छैन। र उहाँहरूलाई यो वर्षको बजेटमा केही चाहिँ हामीले चाहिँ उहाँहरूलाई प्रोत्साहन गर्ने गरी नै अगाडि बढेका छौँ।
यहाँनिर थोरै क्लियर गरौँ, यहाँ थोरै क्लियर गरौँ है। भनेपछि विद्यालयबाट हट्ने, के अरे त्यो पेसाबाट हट्ने अथवा त्यो ठाउँबाट हट्ने होइन कि विद्यालय चाहिँ हट्न सक्नुपर्छ।
त्यस्तो होइन, त्यो पेसाबाट र उहाँहरूको चाहिँ जुन विद्यालयबाट हटाउने कुरा होइन, त्यसलाई अलिकति हामीले चाहिँ जस्तो हिजो एउटा विद्यालयमा मात्रै, एउटा वडाको एउटा विद्यालयमा मात्रै केन्द्रित गरेका थियौँ भने उहाँहरूलाई कार्यविभाजन गरेर अर्को विद्यालयसम्म पुर्याउने कि भन्ने चाहिँ सोच चाहिँ अगाडि बढेको छ। त्यसै अनुसार अगाडि बढ्नेछौँ त्यसमा। र अर्को कुरा पत्रकारिताको कुरा ल्याउनु भयो यहाँले। र पाणिनि गाउँपालिकाभित्र पाणिनीमै बसेर जुन एउटा पत्रकारिता क्षेत्रमा, सामाजिक क्षेत्रमा र एउटा सञ्चार क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याउने हाम्रा पत्रकार मित्रहरू थुप्रै हुनुहुन्छ। उहाँहरूलाई चाहिँ यो वर्षको नीति कार्यक्रम र बजेटले चाहिँ उत्कृष्ट पत्रकारिता गर्ने हाम्रा पाणिनीवासी पत्रकारहरूलाई सम्मान गर्ने कार्यक्रम आजको नीति तथा कार्यक्रममा चाहिँ आएको छ। त्यसमा केही सानो बजेट समेत विनियोजन गरेर त्यो प्रक्रियालाई अगाडि बढाउन खोजेका छौँ। र विशेष गरेर जनप्रतिनिधिसँग जनतासँग जनप्रतिनिधि कार्यक्रम भनेर चाहिँ नीति कार्यक्रममा यहाँले सुनिसक्नुभयो। त्यो कार्यक्रमलाई पनि हामीले रेडियो र टेलिभिजनको माध्यमबाट आम जनताका गुनासा जनप्रतिनिधिहरूले सुन्ने र जनताका गुनासालाई जनप्रतिनिधिकै माध्यमबाट चाहिँ एउटा सकारात्मक उत्तर दिने गरी त्यस्तो खालका कार्यक्रमहरू पनि सञ्चालन गर्नुपर्छ भन्ने गरी आजको नीति कार्यक्रममा आएको छ। र यसलाई निरन्तरता दिनका लागि हामी सबै कार्यपालिका सदस्यहरूले जनतासँग जनप्रतिनिधि कार्यक्रमलाई एउटा प्रभावकारी ढङ्गले अगाडि बढाउनेछौँ र त्यसमा सञ्चार माध्यमसम्मसँग सहकार्य गरेर अगाडि बढिनेछ।
यो भन्नै पर्ने, सोध्नै पर्ने, पाणिनीमा यो राजनैतिक रूपमा खिचातानी भएर बजेट चाहिँ समय नआउने, कामहरू गर्न नपाउने भन्ने विषयवस्तु थियो। यसपटक चाहिँ यो नेतृत्व कार्यक्रम आज घोषणा हुने अवस्थाले पनि केही कुरा चाहिँ झल्काएको छ। अब यो अन्त्य भएको हो त?
अब जुन खालको हाम्रो चाहिँ स्थानीय सरकार सञ्चालनमा चाहिँ केही त्यस्तो बढी त होइन, केही चाहिँ जुन एउटा घोचपेच र समयमा काम गर्न नसक्ने, समयमा निर्णय गर्न नसक्ने जुन खालको बाहिरबाट चाहिँ जनगुनासो सिर्जना भइरहेको थियो, त्यसलाई आजकै मितिबाट हामीले तोडेर अबका दिनदेखि अब समयमा नै हाम्रो कार्यपालिकाले निर्णय गर्नेछ र हाम्रो गाउँसभाले नै प्रस्तुत भएको बजेटलाई समयमै पास गरेर आम जनसमुदायका सेवामा साउन 1 गतेदेखि नै यो आर्थिक वर्षको बजेट चाहिँ कार्यान्वयन हुने गरी अगाडि बढ्ने सोचमा छौँ अहिले।
कृष्णजी, त्यही प्रश्न तपाईँलाई पनि। अब चाहिँ यो विभिन्न प्रकारको चाहिँ जुन परिस्थिति विगतमा आएको थियो त्यो अन्त्य भएको हो?
पक्कै पनि जुन आज स्थानीय सरकार स्थापना भइसकेको हामी 7औँ वर्षमा छौँ। यो वर्ष 8औँ बजेट हामीले ल्याउँदैछौँ। आज हामीले जसरी नीति कार्यक्रमहरू जुन 1 बजेलाई के भन्छ यो अधिवेशनलाई आह्वान गरेका थियौँ, निर्धारित समयमै हाम्रो अधिवेशन सुचारू भयो र समयमै सम्पन्न गर्न सफल भयौँ। यही तवरले चाहिँ हामीले भोलि हाम्रो बजेट पेस गर्ने र बजेट उप छलफल गर्ने, छलफलमा उठेका कुराहरूलाई सम्बोधन गरिकन भोलि नै बजेट पास गर्ने तयारीका साथ हामी बढेका छौँ। विगतको ट्रेनलाई चाहिँ केही हामीले सुधारेर भन्नुपर्छ। विगतमा हाम्रा पनि केही कमी कमजोरीहरू रह्यो होलान्, तीलाई चाहिँ सुधारेर यस वर्ष चाहिँ हामीले बस्ती स्तरबाटै योजनाहरू सङ्कलन गरेर प्राथमिकीकरण गरेर हाम्रा विषयगत शाखाहरूमा ल्याएर छलफल गराएर गाउँपालिका स्तरमा चाहिँ कार्यपालिकाबाट निर्णय गरेर हाम्रा बजेटहरू दस्तावेजीकरणहरू हुँदैछन्। भोलि हाम्रो निर्धारित 1 बजे बैठक आह्वान भएको छ, दोस्रो बैठक। उक्त बैठकमा चाहिँ पेश गरेर हामीले कार्यान्वयन गर्ने चरणमा चाहिँ अगाडि बढ्नेछौँ। यो आम पाणिनीवासी जनताहरू बिचमा म सुनिश्चितता दिलाउन चाहन्छु।
धन्यवाद। दर्शकहरू, हामीले यस सम्बन्धी विभिन्न ठाउँको र विभिन्न स्तरमै पुगेर उहाँहरूकै वडा कार्यालयबाट पनि एउटा अरू रिपोर्ट ल्याउनेछौँ र प्रारम्भिक रिपोर्ट यस बजेट सत्र अर्थात् नीति तथा कार्यक्रमको पहिलो रिपोर्टलाई भने यहाँ नै भन्न चाहन्छु। क्यामेरामा विनोद शेखका साथ डिआर सुमन, अर्घाखाँची.com, दुर्गाफाँट, अर्घाखाँची। नमस्ते।
पाणिनि गाउँपालिकाको गाउँसभा अध्यक्षको हैसियतले यस गरिमामय गाउँसभा समीक्षा आर्थिक वर्ष 2081-82 को वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा आफूलाई गौरवान्वित महसुस गरेको छु। यो अवसर प्रदान गर्नुहुने पाणिनीवासी सम्पूर्ण महानुभावहरूप्रति कृतज्ञता व्यक्त गर्दछु। मुलुकको परिवर्तनका लागि राजनैतिक आन्दोलन र नागरिक सङ्घर्षमा शहादत प्राप्त गर्ने सम्पूर्ण ज्ञात अज्ञात वीर शहीदहरूप्रति उच्च सम्मानका साथ भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। उहाँहरूको परिवार तथा आफन्तजनहरूप्रति गहिरो संवेदना प्रकट गर्दछु। साथै विभिन्न लोकतान्त्रिक आन्दोलनमा घाइते, अपाङ्ग, बेपत्ता योद्धाहरूको त्याग, तपस्या र बलिदान तथा अग्रजहरूको अतुलनीय योगदानको उच्च सम्मान प्रकट गर्दछु। नेपालको संविधान र विभिन्न कानुनले दिएको अधिकारको कार्यान्वयनका साथै नेपाल सरकार, प्रदेश सरकारका नीति तथा कार्यक्रम, मार्गदर्शन, आवधिक योजना, दिगो विकासका लक्ष्यहरूको स्थानीयकरण, गाउँपालिकाको आवधिक योजना लगायतका आधारमा गाउँपालिकाको नीति तथा कार्यक्रम तय भएको छ। गाउँपालिकाको सेवा प्रवाहलाई बढी भरपर्दो, छिटो, छरितो, चुस्त, दुरुस्त राख्न विद्युतीय अभिलेख, विद्युतीय बिलिङ बैङ्क मार्फत सामाजिक सुरक्षा वितरण कर्मचारीलाई अनुशासित र समय पालना गराउन विद्युतीय हाजिरी जस्ता सूचना प्रविधिको भरपूर प्रयोग गरिएको छ। सेवा प्रवाहलाई कसरी जनस्तरमा बढीभन्दा बढी सहज तरिकाले पुर्याउने भन्ने विषयमा कार्यपालिका समय समयमा छलफल र आवश्यक निर्णय तथा निर्देशन हुने गरेको छ। विकास निर्माण सम्बन्धी कार्य गर्दा सन्तुलित विकासलाई मध्यनजर गरी आर्थिक, सामाजिक पूर्वाधार, वन तथा वातावरण, विपद व्यवस्थापन र सुशासन तथा संस्थागत विकासलाई महत्त्व दिई कार्य गरिँदै आएको छ। गाउँपालिकाले स्थानीय सरकारको हैसियतले स्थापना कालदेखि हालसम्म 26वटा ऐन, 50वटा कार्यविधि, 13वटा निर्देशिका, नियमावली, मापदण्ड, निर्देशिका सहित 89वटा स्थानीय कानुन तर्जुमा गरिसकेको छ। कम जनशक्तिका बावजुद पनि सेवा प्रवाह र विकासका गतिविधिहरू प्रभावकारी रूपमा अगाडि बढाइएको छ। महालेखा परीक्षकको वार्षिक प्रतिवेदन अनुसार गाउँपालिकाको आब 2079-80 को बेरुजु लेखा परीक्षण भएको अङ्कको 0.61 दशमलव मात्र छ। आब 79-80 मा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले समानीकरण अनुदान सिफारिसका लागि गर्ने कार्य सम्पादन मूल्याङ्कनमा 17वटा सूचाङ्कमा प्रदान गरिएको अङ्कका आधारमा जम्मा 57.67% मात्र प्राप्त भएको छ भने स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन लिजामा 75.5 अङ्क हासिल गरेको छ। पाणिनि गाउँपालिकाको खानेपानी, सरसफाइ तथा स्वच्छता योजना वास प्लान तयार भइसकेको छ र पाणिनि तपोभूमि, कालीकाठी लेक, दुर्वासेश्वर गुफा, सिद्धेश्वर गुफा, तपोभूमि हुँदै सुपा देउरालीसम्मको पदमार्गको विस्तृत परियोजना प्रतिवेदन DPR तयार हुँदैछ। नेपाल सरकार र प्रदेश सरकारबाट प्राप्त हुने न्यून अनुदान र कमजोर आन्तरिक आयका बीच सामान्यता कायम गर्दै पाणिनीवासी जनताका माग र आवश्यकतालाई प्राथमिकरण गरी साधन र स्रोत जुटाउँदै क्रमिक रूपमा विकास गर्दै जाने नीति अवलम्बन गरिनेछ। आर्थिक सामाजिक रूपान्तरणका माध्यमबाट विद्यमान बहुआयामिक गरिबी, असमानता तथा बेरोजगारीको अन्त्य गर्दै नेपाल सरकारले लिएको समृद्ध नेपाल सुखी नेपालीको लक्ष्य र प्रदेश सरकारले लिएको समृद्ध लुम्बिनी आत्मनिर्भर प्रदेशको लक्ष्यलाई सार्थक बनाउन तथा स्थानीय सरकारको तर्फबाट समृद्ध र सम्बद्ध गाउँपालिका निर्माण गर्न पाणिनि र दुर्वासा ऋषिको पहिचान समृद्ध पाणिनि हाम्रो निर्माण को लक्ष्य तथा दीर्घकालीन सोच सहित अब 2081-82 को गाउँपालिकाको नीति तथा कार्यक्रम यस गरिमामय सभामा प्रस्तुत गर्न चाहन्छु। कृषिलाई आर्थिक समृद्धिको मेरुदण्ड मान्दै व्यावसायिक कृषि पेसा अवलम्बन गरौँ, आत्मनिर्भर बनौँ भन्ने उद्देश्यका साथ कृषिलाई आधुनिकीकरण, व्यावसायिक तथा बजारीकरण गर्न अभिप्रेरित गरिनेछ। दुध उत्पादनको आधारमा दिँदै आइरहेको प्रोत्साहन अनुदान कार्यक्रमलाई किसानहरूकै चाहना अनुसार परिमार्जन गर्दै अनुदानलाई व्यवस्थित गरिनेछ। दुग्धजन्य पदार्थको विविधीकरणका कार्यक्रमहरूलाई थप प्रभावकारी रूपमा सञ्चालन गर्दै दुग्ध कृषक समूह सहकारीलाई आवश्यक पर्ने औजार, उपकरण लगायतका विविध प्रविधि हस्तान्तरणमा अनुदानको व्यवस्था मिलाइनेछ। कृषि क्षेत्रमा टड्कारो समस्याका रूपमा देखेको रहेको बाँदर, बँदेल तथा अन्य जङ्गली जनावरहरूको आतङ्कलाई न्यूनीकरण गर्ने कार्यक्रमहरू सञ्चालन गरिनेछ। उन्नत बिउमा अनुदानको व्यवस्था गर्दै बाँझो जग्गालाई पुनः उत्पादनमा ल्याउनको लागि श्रम शक्ति परिचालन गरिनेछ। गाउँपालिकाका कृषकहरूको माटो परीक्षण तथा माटो उपचार गरी उत्पादकत्व वृद्धि गरिनेछ। साथै स्वस्थ बाली उत्पादन र वातावरण मैत्री कृषि प्रणालीलाई जोड दिँदै प्राङ्गारिक मलको प्रयोगलाई प्रोत्साहन गरिनेछ। कृषकहरूको उत्पादन गरेका वस्तुलाई समूहकृत गर्दै ढुवानीको लागतको आधारमा उत्पादित बाली वस्तुहरूमा ढुवानी अनुदान प्रदान गरिनेछ। साना सिँचाइ कार्यक्रम मार्फत वर्षातको पानी सङ्कलन गरी पानीको उपयोगलाई भरपर्दो बनाई उत्पादन तथा उत्पादकत्व वृद्धि गर्ने लक्ष्य लिइएको छ। मौसमी तथा बेमौसमी तरकारी खेतीबाट आम्दानी तथा स्वरोजगारीको अवसर सिर्जना गरिनेछ। साथै आलु पकेट कार्यक्रमलाई निरन्तरता प्रदान गरिनेछ। मौरी पालन व्यवसायलाई सहयोग पुग्ने खालका कार्यक्रमहरू सञ्चालन गरिनेछ। साथै कृषकहरूलाई कृषि पेसाप्रति आकर्षण गर्नको लागि कृषक सम्मान कार्यक्रम सञ्चालन गरिनेछ। सुन्तला जात फलफुलको क्षेत्र विस्तारका लागि सुन्तला जात फलफुलको पकेट कार्यक्रम सञ्चालन गरिनेछ। साथै यस क्षेत्रमा उत्पादित सुन्तला जातको फलफुलको गुणस्तर अभिवृद्धि गर्नको लागि सुन्तलामा रोग लगाउने किरा नियन्त्रण गर्ने कार्यक्रमहरू सञ्चालनमा ल्याइनेछ। पाणिनीमा उत्पादित दुधको बजारीकरण गर्दै उत्पादित दुधको विविधीकरण कार्यक्रमलाई निरन्तरताको लागि छुर्पी प्रवर्धन कार्यक्रम सञ्चालन गर्नेछ। पशुमा कृत्रिम गर्भाधानको कार्यलाई निरन्तरता दिइनेछ। साथै पशुपन्छीको औषधि उपचारका कार्यक्रमलाई निरन्तरता प्रदान गरिनेछ। पशुमा लाग्ने सङ्क्रामक रोग नियन्त्रण गर्नका लागि पशु भ्याक्सिनेसन कार्यक्रम प्रभावकारी तवरले अगाडि बढाइनेछ। पशुमा रोग तथा परजीवी नियन्त्रणको लागि निशुल्क पशु स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। कृषि बालीको बजार व्यवस्थापनको लागि कोल्ड च्याम्बर निर्माण गरी उत्पादित वस्तुको उचित भण्डारणको व्यवस्था मिलाइनेछ। साथै उत्पादित वस्तुको बिक्री वितरणका लागि हाट बजारको विकास र विस्तार गरिनेछ।
कृषि तथा पशु सेवाका सेवा विस्तारको लागि जनशक्ति परिचालनको व्यवस्था मिलाइनेछ। सङ्घीय सरकार र गाउँपालिकाको साझेदारीमा एक गाउँ एक कृषि पशु सेवा प्राविधिक ओभ्याटलाई निरन्तरता र शक्ति संस्थानमा पदपूर्ति गरी सेवा प्रभावकारी बनाइनेछ। साथै पशु सेवा स्नातकलाई निरन्तरता दिइनेछ। कृषि प्रसार कार्यक्रम प्रभावकारी बनाउन अगुवा कृषकहरूलाई अवलोकन भ्रमण कार्यक्रम सञ्चालन गर्नेछ। साथै कृषि तथा पशुपालन व्यवसाय गर्ने कृषकको क्षमता अभिवृद्धिको लागि प्रविधि मैत्री तालिमको व्यवस्था गरिनेछ। कृषि तथा पशुजन्य उत्पादन तथा प्रविधिको प्रवर्धन गर्ने नीति लिइनेछ, जसको लागि स्थानीय स्तरमा नियमित कृषि मेला महोत्सव सञ्चालन गर्नेछ। कृषि तथा पशुपालन व्यवसाय दर्ता प्रक्रियालाई सरलीकृत गर्दै दर्तावाला फर्मको सूचीकृत गरी दर्ता गरेका फर्ममा डोर टु डोर भिजिट गर्ने र सहयोगी कार्यक्रम सञ्चालन गर्नेछ। पुराना सिँचाइ कुलाहरूको मर्मत सम्भार तथा स्तरीकृत गर्दै सिँचाइ योग्य फाँटहरू तथा कृषि पकेट क्षेत्रको पहिचान गरी सो क्षेत्रमा खेर गइरहेको खेतीयोग्य जमिन तथा पानीलाई सदुपयोग गर्दै कृषि उत्पादन वृद्धि गर्ने नीति ल्याइनेछ। पर्यटनको प्रचुर सम्भावना युक्त पाणिनि तपोभूमि, दुर्वासेश्वर गुफा, धातिवाङको सिद्धेश्वर गुफा, पाणिनि, कालीकाठी लगायतका क्षेत्रको पूर्वाधार विकास गरी धार्मिक पर्यटन प्रवर्धनमा जोड दिइनेछ। ग्रामीण पर्यटनलाई टेवा पुर्याउन होमस्टे सञ्चालनका लागि सम्भाव्यता अध्ययन कार्यक्रम सञ्चालन गर्नेछ। नेपालकै प्रमुख गन्तव्य स्थल मध्येको पाणिनि तपोभूमिको विकास, संरक्षण र प्रचार प्रसार गरी ध्यान केन्द्र बनाउन प्रदेश र नेपाल सरकार तथा सरकारवाला व्यक्ति तथा सङ्घ संस्थाहरूको सहयोगमा अगाडि बढाइनेछ। पाणिनि तपोभूमि लगायत कालीकाठी लेक, दुर्वासेश्वर गुफा, सिद्धेश्वर गुफा र तपोभूमिदेखि प्रसिद्ध स्थलसम्म सुपा देउराली तथा पदमार्गको विस्तृत परियोजना प्रतिवेदन DPR तयार कार्य सम्पन्न गरी विस्तृत परियोजना प्रतिवेदनको आधारमा सबै पर्यटकीय गन्तव्यको विकास गरिनेछ। गाउँपालिकाभित्र रहेका सहकारी संस्थाहरूको अनुगमन, नियमन र सञ्चालनमा प्रभावकारिता ल्याइनेछ। सहकारीहरूको क्षमता विकासमा जोड दिइनेछ। साथै जनताको विश्वास योग्य संस्थाको रूपमा सहकारीको विकास गरी आय आर्जनको माध्यमको रूपमा सहकारीलाई विकास गर्नेछ। कृषि व्यवसायको पुस्तान्तरण हुन नसक्ने जोखिम बढ्दै गएकाले सहकारी खेतीको लागि अध्ययन, अनुसन्धान तथा उत्प्रेरित गराइँदै लगिनेछ। आन्तरिक उत्पादन वृद्धि तथा उत्पादित साधनहरूलाई स्थानीय तह मार्फत औद्योगिकरण गर्न निर्माणाधीन औद्योगिक ग्रामको कानुनी प्रक्रिया पुरा गरी पूर्वाधार निर्माण कार्यलाई शीघ्रता प्रदान गर्नेछ। पाणिनि गाउँपालिकाको आधार लघु उद्यम मार्फत रोजगार भन्ने नारालाई सार्थकता प्रदान गर्न स्थानीय स्रोत र साधनको परिचालन गरी लघु उद्यम मार्फत मेडमुडोमा आधारित उद्यमशीलता विकास गरिनेछ। साथै साझेदारी गर्ने ओडाका कार्यक्रमलाई प्राथमिकता दिई कार्यान्वयन गर्नेछ। उद्योग तथा व्यवसाय दर्ता कार्यलाई सहज बनाउनेछ। उद्योग व्यापार व्यवसायको स्थापना, सञ्चालन र विस्तारमा गाउँपालिकाले सहयोगी वातावरण सिर्जना गर्नेछ। साथै पाणिनीको पहिचानको रूपमा रहेको छुर्पी उद्योगलाई प्रोत्साहन गर्नेछ। प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत रोजगार सेवा केन्द्रमा सूचीकृत बेरोजगारहरूलाई रोजगारीको अवसर प्रदान गर्नेछ। यसरी सूचीकृत जनशक्तिलाई स्थानीय तहभित्र उपलब्ध हुने निर्माण, सेवा, व्यवसाय, उद्योग र कृषि लगायतका क्षेत्रमा रोजगारीको अवसर प्रदान गराउन सरकारवालालाई समन्वय गर्नेछ।
पियानो अलिक पियानो अलिक कभर गर्नु।
रोजगार संवाद मञ्च सञ्चालन गरी रोजगारदातासँग प्रत्यक्ष सम्बन्ध विस्तार तथा सहकार्य गर्नेछ। रोजगार रणनीति, आवधिक तथा आन्तरिक रोजगार प्रवर्धन सम्बन्धी कार्यक्रम सञ्चालन गर्नेछ। श्रमको सम्मान राष्ट्रको अभियान भन्ने मूल मन्त्रलाई आत्मसात गर्दै नयाँ थप रोजगारीका अवसरको खोजी गरिनेछ। स्थानीय तहमा रोजगारी तथा स्वरोजगार सम्बन्धी कार्य गर्न सरकारी निकाय तथा गैर सरकारी निकाय, निजी क्षेत्रसँग समन्वय र सहकार्य गरी परामर्श लिई रोजगारीका क्षेत्रको व्यापक खोजी गरी अगाडि बढिनेछ। श्रम बजारमा आएको जनशक्तिलाई आवश्यकताका आधारमा विभिन्न सिपमूलक तालिम सञ्चालन गरी माग र आपूर्तिको आधारमा रोजगार प्रदान गर्न आवश्यक पहल गर्नेछ। वार्षिक रूपमा उत्कृष्ट हुने विद्यार्थी, उत्कृष्ट औसत सिकाइ उपलब्धि हासिल गर्ने शिक्षक र विद्यार्थीलाई प्रोत्साहन गर्ने व्यवस्थालाई निरन्तरता गर्ने नीति लिइनेछ। जहाँ विद्यार्थी त्यहाँ विद्यालय भन्ने मान्यता अनुसरण गर्दै शिक्षक विद्यार्थी अनुपातका आधारमा तहगत तथा विषयगत शिक्षक दरबन्दी मिलान गर्ने र विद्यार्थी सङ्ख्याका आधारमा विद्यालय समायोजन गर्ने नीति लिई थोरै विद्यालय राम्रा विद्यालय निर्माणको नीति अवलम्बन गरिनेछ। दरबन्दी कम भएका विद्यालयहरूलाई दिँदै आएको अनुदानमा निरन्तरता दिइनेछ। साथै तह अनुसार दरबन्दी पुरा भएका विद्यालयलाई दिएको अनुदान सम्बन्धमा अध्ययन अवलोकन पुनरावलोकन गर्नेछ। सिकाइ र सिप सहितको शिक्षा आजको आवश्यकताको मर्म अनुरूप पाणिनि बहुप्राविधिक शिक्षालयमा अध्ययन गर्ने विद्यार्थीहरूको प्रोत्साहनका लागि छात्रवृत्ति व्यवस्था गर्ने नीतिलाई निरन्तरता दिइनेछ। पाणिनिलाई चिनौँ, पाणिनिलाई चिनाउँ भन्ने आदर्श वाक्यलाई आत्मसात गरी हाम्रो पाणिनि स्थानीय पाठ्यक्रम अन्तर्गत सम्पूर्ण कक्षाका पाठ्यपुस्तक विकास गरी विद्यालयको पठन पाठनमा सहजता ल्याइनेछ। जनप्रतिनिधि, शिक्षक, कर्मचारी लगायत राज्य कोषबाट सुविधा प्राप्त गर्ने व्यक्ति तथा विद्यालयका पदाधिकारीहरूबीचका सन्ततिलाई नैतिकताको आधारमा सामुदायिक विद्यालयमा भर्ना गर्नुपर्ने नीति अवलम्बन गर्नेछ। एकीकृत पाठ्यक्रमले तोके बमोजिम कक्षा 1 देखि 3 का विद्यार्थीको सिकाइ उपलब्धिको वस्तुनिष्ठ मूल्याङ्कनको लागि मूल्याङ्कन अभिलेख पुस्तिका तयार गरी करिब 1800 विद्यार्थीको हातमा पुर्याइनेछ। पाठ्यक्रम विशिष्टीकरण, तालिम तालिका र विषयवस्तुको पूर्व तयारीको लागि एक शिक्षक एक पुस्तिका निर्माण गरी दैनिक पाठ्ययोजना अनुसार शिक्षण गर्ने प्रणालीको कार्यान्वयन गरिनेछ। शिक्षक कर्मचारी छनौटको कार्यलाई छिटो छरितो, वैज्ञानिक र सहज बनाउनको लागि एकीकृत विज्ञापन प्रणाली अवलम्बन गर्ने नीति लिइनेछ। पाणिनि गाउँपालिकाबाट विषयगत रोस्टर शिक्षक तयार गरी शिक्षणमा प्राविधिक विज्ञ सेवासहितको अनुगमन सुपर्यवेक्षणको नीति अवलम्बन गरिनेछ। अनिवार्य र निशुल्क शिक्षाको मर्मानुरूप कक्षा 12 सम्म समयमै विद्यार्थीको हातमा निशुल्क पाठ्यपुस्तक वितरण कार्यलाई व्यवस्थित गर्दै कार्यक्रमको निरन्तरता दिइनेछ। शिक्षक कर्मचारीको क्षमता विकास तथा प्रस्फुटनमा सेवा पुर्याउने खालका अन्तर्क्रिया कार्यक्रम तथा मागमा आधारित क्षमता विकासका तालिम, नियमित प्रधानाध्यापक बैठक, विषयगत समिति गठन तथा परिचालन जस्ता क्रियाकलापहरू सञ्चालन गर्नेछ। विद्यालयमा शैक्षिक गुणस्तर सुदृढीकरणका लागि विद्यालय भौतिक पूर्वाधार, दिवा खाजा, छात्रवृत्ति, निशुल्क पाठ्यपुस्तक, छात्राहरूका लागि निशुल्क सेनिटरी प्याड व्यवस्थापन, अनौपचारिक तथा वैकल्पिक शिक्षा कार्यक्रमलाई निरन्तरता दिइनेछ। गाउँपालिकाभित्र रहेको स्नातक तहको अध्ययन गराउने क्याम्पसको सञ्चालन व्यवस्थापनमा आवश्यक सहयोग गर्दै जाने नीतिलाई निरन्तरता दिइनेछ। विद्यार्थीहरूमा लुकेर रहेका अन्तर्निहित प्रतिभा प्रस्फुटनका लागि अतिरिक्त क्रियाकलाप अन्तर्गत प्रतिभाको खोजी, चिनारी तथा प्रचार प्रसार एवं विभिन्न खेलकुदका कार्यक्रमहरू सञ्चालन गर्नेछ। साना नानी बाबुहरूलाई पढाइ र परीक्षाको महत्त्व झल्काउनको लागि कक्षा 3 र 5 को पालिका स्तरीय उपलब्धि परीक्षाको कार्यक्रमलाई निरन्तरता दिइनेछ। स्वच्छ मस्तिष्क स्वस्थ ज्यान, योगसँगै शिक्षामा ध्यानको मर्मानुरूप ऊर्जा ध्यानतर्फ विद्यार्थी शिक्षकलाई प्रोत्साहन गर्नेछ। विद्यालयका विद्यार्थीको समग्र नतिजा, कार्य सम्पादन र परीक्षण मापदण्डको आधारमा उत्कृष्ट विद्यालयलाई प्रोत्साहन गर्ने नीति अवलोकन गर्नेछ। अङ्ग्रेजी माध्यमका शिक्षकका रूपमा कार्यरत शिक्षकहरूको दरबन्दी आवश्यकतानुसार परिमार्जन तथा हेरफेर गर्नेछ। साथै समयानुकूल पारिश्रमिक वृद्धि गर्ने कार्यको लागि पहल गर्नेछ। सुविधा सम्पन्न एक वडा एक खेल मैदान पूर्वाधार विकासका लागि सम्भाव्यता अध्ययन गरी प्रत्येक वडामा एक एक खेल मैदान निर्माणको लागि पहल गर्नेछ। निर्माणाधीन खेल मैदानहरूको स्तरोन्नति गर्दै आवश्यक मापदण्ड युक्त बनाइनेछ। साथै पालिकामा एक सुविधा सम्पन्न रङ्गशाला निर्माणका लागि आवश्यक पहल गर्नेछ। नीति तथा योजना तर्जुमा विकास गतिविधि, ज्ञान सिप आदान प्रदान तथा हस्तान्तरणमा स्वयंसेवी युवा शक्तिलाई अधिकतम परिचालन गर्नेछ। साथै निस्वार्थ भावले समाजसेवा गर्ने वा गरिरहेका युवाहरूको मनोबल उच्च पार्दै थप समाजसेवामा उत्प्रेरित गर्न सम्मान तथा पुरस्कार सम्बन्धी व्यवस्था गर्नेछ। खेलकुदलाई स्वास्थ्य र मनोरञ्जनसँग आबद्ध गर्दै निरन्तर रूपमा फरक फरक स्थानहरूमा वडा स्तरीय भलिबल, क्रिकेट लगायत अन्य खेलहरूको विकास र सहभागिता प्रवर्धन हुने क्रियाकलापहरू सञ्चालन गर्नेछ। पाणिनि गाउँपालिका भलिबलको हब खेलाडी प्रोत्साहनको लागि अध्यक्ष कप नारा साकार पार्न अध्यक्ष कप रनिङ सिल्ड प्रतियोगिता कार्यक्रमलाई निरन्तरता दिइनेछ। नेपाल सरकारको नीति अनुसार आवश्यक र आवश्यकीय स्वास्थ्य सेवाको पहुँच एवं गुणस्तरीय सेवा प्रवाहका लागि स्वास्थ्य सेवा पूर्वाधार विकास र नेपाल सरकारको स्वास्थ्य संस्थाहरूमा निशुल्क उपलब्ध गराउन तोकिएका औषधिहरूको भरपर्दो आपूर्तिको व्यवस्था मिलाइनेछ। पाणिनि गाउँपालिका भित्रका सबै स्वास्थ्य चौकीहरू र स्वास्थ्य सेवाको पहुँच वृद्धिका निम्ति स्थापित सामुदायिक स्वास्थ्य इकाइहरूबाट सञ्चालित सेवालाई प्रभावकारी रूपमा सञ्चालन गर्नेछ। निर्माणाधीन 15 शैय्याको अस्पताल निर्धारित समयमै निर्माण सम्पन्न गर्नका लागि आवश्यक बजेट व्यवस्थापनको लागि नेपाल सरकारसँग विशेष आग्रह गर्नेछ र यथाशीघ्र निर्माण कार्य सम्पन्न गरी सङ्घ र प्रदेश सरकारको सहयोग र समन्वयमा विशेषज्ञ सेवासहित उपचार कार्यको थालनी गर्नेछ। खेदिम स्वास्थ्य चौकीको र पाली स्वास्थ्य चौकीको नयाँ भवन सम्पन्न गरी नयाँ भवनबाट सेवा प्रवाह आरम्भ गरिनेछ। नवजात शिशु र 5 वर्ष मुनिका बालबालिकाको हुन सक्ने मृत्युदर कम गर्न दिगो विकास लक्ष्य, आरोग्य तथा कल्याण लक्ष्य प्राप्तिका लागि खोप सेवाको प्रभावकारी सञ्चालन गरी पूर्ण खोप दिगोपना र सुनिश्चितता कायम गर्नेछ। खोप तथा गाउँघर क्लिनिक कार्यक्रम सञ्चालनलाई व्यवस्थित गर्न सबै खोप तथा गाउँघर क्लिनिकहरूमा आवश्यक उपकरण तथा फर्निचरको व्यवस्था मिलाइनेछ। सबै प्रकारका कुपोषण अन्त्य गर्न किशोरी, गर्भवती तथा सुत्केरी महिला र अन्य व्यक्तिको पोषण सम्बन्धी आवश्यकतालाई सम्बोधन गर्नका लागि पोषण विशेष कार्यक्रमहरू सञ्चालन गर्नेछ। स्वास्थ्य क्षेत्रको निर्णय प्रक्रियालाई तथ्याङ्कका आधारमा गर्न सहजीकरणका लागि स्वास्थ्य क्षेत्रका गतिविधि झल्कने गरी पालिकाको स्वास्थ्य क्षेत्रको पार्श्वचित्र र फ्याक्ट सिट प्रकाशन गर्नेछ। साथै पूर्ण गुणस्तरीय तथ्याङ्कका लागि नियमित तथ्याङ्कको गुणस्तरीय परीक्षण आरडिक्युए कार्यक्रमलाई निरन्तरता दिइनेछ। पाणिनि गाउँपालिकालाई पोषण मैत्री स्थानीय शासनयुक्त गाउँपालिका घोषणा गर्ने अभियान अन्तर्गत बहुक्षेत्रीय पोषण कार्यक्रमका सूचकहरू गर्न सम्बद्ध पक्षलाई समेटेर विविध कार्यक्रम सञ्चालन गर्नेछ। यसको लागि सर्वप्रथम पोषण मैत्री स्वास्थ्य संस्था घोषणा कार्यको थालनी गर्नेछ र पोषण मैत्री वडा हुँदै आगामी 3 वर्षभित्र पोषण मैत्री गाउँपालिका घोषणा गर्नेछ। किशोरीहरूमा हुने रक्त अल्पताको न्यूनीकरणका लागि सबै विद्यालयमा 10 देखि 19 वर्षसम्मका किशोरीहरूलाई आइरन चक्की वितरणलाई निरन्तरता सँगै थप सुदृढ गर्दै यो वर्ष दुईवटा विद्यालयका सम्पूर्ण किशोरीहरूको निशुल्क रक्त अल्पता जाँच गर्न स्क्रिनिङ शिविर सञ्चालन सुरुवात गर्नेछ। किशोर किशोरीको यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी सचेतना कार्यक्रम सञ्चालन गर्नेछ। आयातित पत्रु खाना जङ्क फुड विस्थापित गरी स्थानीय पोषणयुक्त खानालाई प्रवर्धन गर्ने नीति लिइनेछ। विविध कार्यक्रमहरू आयोजना गरी पोषण सप्ताह मनाइनेछ। साथै विद्यालयमा पोषण सम्बन्धी स्वास्थ्य शिक्षा कार्यक्रम सञ्चालन, विद्यार्थीहरूको स्वास्थ्य परीक्षण समेत गरिनेछ। 60 वर्ष माथिका श्रवण शक्ति कम भएका ज्येष्ठ नागरिकको श्रवण शक्ति परीक्षण तथा हियरिङ एड उपकरण वितरण गर्ने नीति अवलम्बन गरिनेछ। उपाध्यक्षसँग स्मार्ट आमा बच्चा कार्यक्रम मार्फत सुनौलो 1000 दिन भित्रका गर्भवती तथा सुत्केरी आमाहरूले स्वास्थ्य संस्थाबाट गर्भ रहेदेखि बच्चा जन्मेको 23 महिनासम्म तोकिए बमोजिमका 5वटा सूचक पुरा गर्ने आमाहरूलाई एक कार्यक्रम बीच प्रशंसा पत्र र नगदसहित सम्मान गरिनेछ। नेपाल सरकारको एमएनएच रोड म्यापले निर्धारण गरेको लक्ष्य हासिल गर्न मातृ मृत्यु, बाल मृत्यु, शिशु मृत्यु दरलाई घटाउन सुरक्षित मातृत्व कार्यक्रम र नवशिशु कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। पोखराथोक स्वास्थ्य चौकीबाट उपलब्ध हुने ल्याब सेवाबाट गर्भवती महिलाहरूले गर्भ रहेको 3 महिनापछि प्रयोगशालामा गर्ने एएनसी प्याकेज निशुल्क जाँचलाई निरन्तरता दिइनेछ। गर्भावस्थामा गरिने स्याहार सुसार, नियमित स्वास्थ्य जाँच, गर्भावस्था र प्रसुति अवस्थामा हुने जटिलताको बारेमा पूर्व तयारी सम्बन्धी परामर्श सेवालाई व्यवस्थित गर्न स्वास्थ्य कर्मीहरूको क्षमता अभिवृद्धि गर्नेछ। गर्भवती महिलाको गर्भको अवस्था समयमै पत्ता लगाई तदनुरूपको व्यवस्थापन र परामर्शको लागि ग्रामीण अल्ट्रासाउन्ड घुम्ती सेवालाई निरन्तरता दिइनेछ। प्रसुति सेवा लिन बर्थिङ सेन्टरसम्म आउन जान र रिफर भएका जटिलतायुक्त प्रसुतिहरूका लागि निशुल्क एम्बुलेन्स सेवा प्रदान गर्ने कार्यलाई निरन्तरता दिइनेछ। एम्बुलेन्स सेवा सञ्चालन सम्बन्धी कार्यविधिलाई समयानुकूल संशोधन गरी सेवालाई थप व्यवस्थित र प्रभावकारी बनाइनेछ। गर्भवती महिला लक्षित मेडिक मोबाइल कार्यक्रम लागू गरिनेछ। साथै सुत्केरी जाँचका लागि स्वास्थ्यकर्मीहरूलाई घरमै गएर जाँच गर्ने व्यवस्था निरन्तरता दिइनेछ। सम्पूर्ण स्वास्थ्य संस्थाहरूमा परिवार नियोजनका सेवा प्रभावकारी बनाउन लामो समयका गर्भान्तरको लागि इम्प्याक्ट IUCD सेवा सञ्चालन गर्न स्वास्थ्यकर्मीको लागि आवश्यक तालिम गराई जाँच 5 बटै साधन उपलब्ध गराउन पहल गरिनेछ। सबै स्वास्थ्य संस्थामा निशुल्क गर्भवती जाँचका लागि आवश्यक किट र गर्भवतीलाई निशुल्क क्याल्सियम चक्की वितरणको व्यवस्थालाई निरन्तरता दिइनेछ। महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकालाई दिँदै आइरहेको मासिक खाजा खर्च रकम र स्वास्थ्य बिमा बापतको सुविधालाई निरन्तरता दिइनेछ। साथै महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई दीर्घ सेवा सम्मान कार्यक्रमलाई निरन्तरता दिइनेछ। उपाध्यक्षसँग महिला स्वास्थ्य स्वयंसेविका पेन्सन कार्यक्रम मार्फत स्वयंसेविका भएर गरेको कामको उच्च मूल्याङ्कन गरी 60 वर्ष सेवा अवधि पुगी अवकाश हुने स्वास्थ्य स्वयंसेविकालाई सामाजिक सुरक्षा भत्ता नपाउँदासम्म वार्षिक एकमुष्ट पेन्सन स्वरूप रकम उपलब्ध गराइनेछ। क्षयरोग निदानका लागि स्वास्थ्यकर्मीहरूलाई स्थलगत अनुशिक्षण विधि मार्फत क्षमता अभिवृद्धि गरिनेछ। साथै पहुँच नपुगेका स्थानमा माइक्रोस्कोप क्याम्प सञ्चालन गरिनेछ। HIV AIDS, कुष्ठरोग, मधुमेह, उच्च रक्तचाप लगायत विभिन्न नसर्ने रोगका बारेमा सचेतना कार्यक्रम सञ्चालन गर्नेछ। साथै HIV एड्सबाट पीडित व्यक्तिहरूको जीवन निर्वाहका लागि आर्थिक सहयोगलाई निरन्तरता दिइनेछ। जनस्वास्थ्यका कार्यक्रममा मानसिक स्वास्थ्यलाई एकीकृत गरी सञ्चालन गर्नेछ। साथै स्वास्थ्यकर्मी तथा सञ्चार माध्यमबाट विद्यालय र समुदायमा स्वास्थ्य सन्देश प्रवाह गरिनेछ। कडा रोगबाट पीडित व्यक्तिहरूलाई कार्यविधि अनुसार आर्थिक सहयोगलाई निरन्तरता दिइनेछ। सबै वडा वडामा पाठेघरको मुखको क्यान्सर स्क्रिनिङ VIA शिविर सञ्चालन गरिनेछ। स्वास्थ्य संस्था, स्वास्थ्य चौकी, सामुदायिक स्वास्थ्य इकाइहरूमा खानेपानी, विद्युतको नियमितता, कम्प्युटर, प्रिन्टर, फर्निचर तथा औजार उपकरण गुणस्तर कायम गर्ने व्यवस्था गर्नेछ। असहाय स्वास्थ्य उपचार सहायता कोषलाई निरन्तरता दिइनेछ। यो कोषमा जुनसुकै व्यक्ति संस्थाले सहयोग गर्ने विद्यमान व्यवस्था कायमै रहनेछ। सुगर, ब्लड प्रेसरका बिरामीलाई लक्षित गाउँपालिका सुगर प्रेसर पहिचान र न्यूनीकरण कार्यक्रम शिविरको रूपमा सञ्चालन गर्नेछ। सुर्ती, मदिरा र लागु पदार्थ जन्य जन्तु वस्तुको प्रयोगमा न्यूनीकरण गर्न नियमित गर्ने एवं सचेतना अभिवृद्धि गर्ने कार्यक्रम सञ्चालन गर्नेछ। भइपरि आउन सक्ने महामारीजन्य रोग नियन्त्रणको निम्ति तत्काल आवश्यक व्यवस्थापनको लागि RRT आवश्यकताका आधारमा परिचालन गर्नेछ। स्वास्थ्य संस्थाहरू मार्फत प्रवाह हुने सेवाहरूलाई सबैको सहज पहुँच, अधिकतम जानकारी र अभिलेखीकरण, अनुगमन तथा मूल्याङ्कनलाई जोड दिइनेछ। बच्चा र आमाको सुरक्षालाई ध्यानमा राखी पूर्ण संस्थागत प्रसुति सेवायुक्त गाउँपालिका बनाउन अग्रसरता लिइनेछ। खिदिम आयुर्वेद केन्द्रलाई प्रभावकारी रूपमा सञ्चालन गरी आयुर्वेद पद्धति र योग अभ्यासको माध्यमबाट शारीरिक तथा मानसिक स्वास्थ्य सुधारका लागि कार्यक्रमहरू सञ्चालन गर्नेछ। साथै नागरिकहरूको सामाजिक, शारीरिक र मानसिक विकासका लागि योग तथा ध्यानका कार्यक्रमहरू विस्तार गर्नेछ। पाणिनि गाउँपालिका भित्रका नागरिकहरूलाई ब्लड आवश्यकता परेमा सरल र सहज तरिकाले निशुल्क रूपमा ब्लड ब्याङ्क मार्फत उपलब्ध गराउने कार्यको थालनी गर्न नेपाल रेडक्रस सोसाइटीसँग सम्झौता गर्नेछ। स्वच्छ तथा गुणस्तरीय खानेपानीको आपूर्ति तथा दिगो व्यवस्थापन र पूर्ण सरसफाइको तयार भएको खानेपानी तथा सरसफाइ स्वच्छता योजना एनवास प्लान बमोजिम खानेपानी तथा सरसफाइ सम्बन्धी आयोजना कार्यान्वयनलाई निरन्तरता दिइनेछ। यसको कार्यान्वयनको लागि आवश्यक बजेट व्यवस्थापन गर्न प्रदेश सरकार र नेपाल सरकारसँग विशेष अनुरोध गर्नेछ। आर्थिक, सामाजिक र शैक्षिक रूपमा पछाडि परेका महिला, दलित, आदिवासी, जनजाति, मुस्लिम, अपाङ्गता भएका व्यक्ति लगायतका वर्ग तथा समुदायलाई सिपमूलक, आयमूलक र रोजगारमूलक कार्यक्रमहरू सञ्चालन गर्नेछ। महिला विरुद्ध हुने सबै प्रकारका हिंसा, विभेद र बहिष्कार अन्त्यका लागि लैङ्गिक समानता तथा महिला सशक्तिकरणमा सहयोग पुग्ने कार्यक्रमहरू सञ्चालन गर्नेछ। तिनै तहका सरकारको सन्देश जातीय विभेद भेदभावको पूर्ण बन्देज भन्ने नारालाई आत्मसात गर्दै जातीय भेदभाव उन्मूलनका लागि आवश्यक नीति लिइनेछ। अपाङ्गताको प्रकृति अनुरूप आय आर्जनको लागि तालिम तथा सहायक सामग्री वितरणको व्यवस्था मिलाइनेछ। सबै टोल वडा हुँदै गाउँपालिकालाई 3 वर्षभित्र बालमैत्री घोषणा गर्न आवश्यक कार्यहरू प्रारम्भ गर्नेछ। न्यायिक सन्ततिको अधिकार क्षेत्रभित्रका विवादहरूको शीघ्र निरूपण गरी प्रभावकारी न्याय सम्पादन गर्न आवश्यक नीति तथा कानुनहरूको प्रबन्ध मिलाइनेछ। घरेलु हिंसा अन्त्यको लागि मेलमिलाप केन्द्र तथा न्यायिक समितिमा परेका उजुरीहरूलाई तत्काल समाधान गर्ने व्यवस्था मिलाइनेछ। न्यायिक समितिका पदाधिकारीलाई मेलमिलाप कर्ता तथा कर्मचारीहरूको विषयगत ज्ञान र क्षमता विकासका कार्यक्रमहरू कार्यान्वयन गर्नेछ। जलवायु परिवर्तनका असरहरूलाई न्यूनीकरण गर्नका लागि अनुकूलन कार्यहरू गर्दै वातावरण संरक्षण गर्ने नीतिलाई निरन्तरता दिइनेछ। समृद्धिका लागि वन कार्यक्रमलाई समुदाय र कृषकहरूको सहकार्यमा प्रभावकारी रूपमा कार्यान्वयन गरी हरियाली प्रवर्धन र वातावरण संरक्षणमा जोड दिनुका साथै आय आर्जनमा रूपान्तरण गरिनेछ। साथै वृक्षारोपण कार्यलाई अभियानको रूपमा अगाडि बढाइनेछ। गाउँपालिका क्षेत्रभित्रका सार्वजनिक स्थलहरूको लाल र सङ्कलन गरी संरक्षणको उचित व्यवस्था गर्नेछ। वातावरण तथा फोहोर मैला व्यवस्थापनको लागि समुदाय, टोल विकास संस्था, विद्यालय, युवा क्लब लगायतका अन्य सङ्घ संस्थाहरूसँग सहकार्य गर्ने नीति अवलम्बन गर्नेछ। अन्तर सरकार समन्वय सहकार्य मार्फत सहयोगी संस्था समेतको समन्वयमा विपद जोखिम न्यूनीकरण तथा विपद प्रतिकार्य योजना परिमार्जन गरी विपदको खोज, उद्धार तथा राहतका लागि विपद व्यवस्थापन सामग्रीको सुनिश्चितता गरिनेछ। विपदहरूको रोकथाम तथा न्यूनीकरणको लागि पूर्व तयारी, प्रतिकार्य र पुनर्लाभका कार्यक्रम सञ्चालन गर्न स्थानीय विपद व्यवस्थापन कोषमा आवश्यक बजेटको व्यवस्था गरी प्रभावकारी रूपमा विपदको व्यवस्थापन गर्ने नीतिलाई निरन्तरता दिइनेछ। पूर्वाधार विकासका क्रियाकलापहरू सञ्चालन गर्दा विपद जोखिम संवेदनशीलतालाई केन्द्रबिन्दुमा राखी कार्यान्वयन गर्न सघाउ पुग्ने गरी डिजाइन तथा इस्टिमेट गर्ने व्यवस्था मिलाइनेछ। आगलागीबाट घर सम्पत्ति तथा जङ्गल विनाश हुनबाट जोगाउन सबै आम नागरिकलाई सचेत रहन अपिल गरिन्छ र तत्काल उद्धारको व्यवस्थापन गर्न अग्नि नियन्त्रण गर्ने औजार र सामग्रीको व्यवस्था गरिनेछ। प्राकृतिक प्रकोप, मनसुनजन्य प्रकोप तथा अन्य प्रकोप तथा विपदको न्यूनीकरण गर्नका लागि वडा कार्यालयहरूमा विपद तथा प्रकोपको बखत आवश्यक पर्ने विपदका सामग्रीहरू खरिद गरी तत्काल उद्धार तथा राहत प्रदान गर्ने छ। विपद पश्चातको क्षतिपूर्ति, पुनर्भरण, राहत व्यवस्थापन र पुनर्निर्माण लागि बिमा लगायत जोखिम हस्तान्तरणका सम्भाव्य उपायहरूको अवलम्बन गर्नेछ। विपद पूर्व तयारी तथा प्रतिकार्य योजना निर्माण, पूर्व सूचना प्रणालीको विकास, खोज तथा उद्धार, राहत सामग्रीको पूर्व भण्डारण, वितरण र समन्वयको व्यवस्थालाई प्रभावकारी बनाउँदै लगिनेछ। गाउँपालिकाभित्रका विपद जोखिम क्षेत्रहरूको नक्साङ्कन तथा बस्तीहरूको पहिचान गरी स्थानान्तरण गर्नुपर्ने भएका सोको लागि आवश्यक पहल गर्नेछ। बाढी पहिरो कटानको खतरा हुन सक्ने स्थान तथा क्षेत्रको पहिचान गरी नियन्त्रणको लागि आवश्यक कार्य अगाडि बढाइनेछ। साथै महामारी तथा विपद व्यवस्थापनका लागि आकस्मिक योजनालाई कार्यान्वयन गर्नेछ। महामारी तथा विपद व्यवस्थापनका लागि पालिका तथा वडा स्तरका आरआरटी ऱ्यापिड रेस्पोन्स टिमलाई प्रभावकारी बनाउनेछ। साथै विपद व्यवस्थापनका लागि आवश्यक पूर्व तयारीका तालिम, अभ्यास तथा कार्यहरूमा विशेष जोड दिँदै समुदायमा आधारित विपद व्यवस्थापन सम्बन्धी कार्यक्रमको सञ्चालन गर्नेछ। प्राकृतिक तथा मानवीय विपदका कारण पीडितहरूको लागि विपद व्यवस्थापन कोषबाट तत्काल राहत स्वरूप नगद वा जिन्सी वितरण गरी पुनर्स्थापनाका क्रियाकलापहरू सञ्चालन गर्नेछ। भू संरक्षण र जलाधार व्यवस्थापन गरी सार्वजनिक पोखरी संरक्षण तथा नदी खोलाको कटान रोक्ने तटबन्धनको व्यवस्थापन गर्नेछ। समृद्धिको लागि वन कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गरी निजी वन र सार्वजनिक स्थानहरूमा जडीबुटी जन्य बिरुवाको उत्पादन तथा बजारीकरणको व्यवस्था गर्नेछ। वर्षायाममा हुने सडक अवरोधलाई तत्काल सम्बोधन गर्ने गरी प्रविधि मैत्री माध्यमबाट वैज्ञानिक तथा तथ्यपरक तरिकाले गहिरो तरिकाले पहिरो सोर्ने कार्य गरिनेछ। अनुगमन कार्यलाई अझ बढी प्रभावकारी बनाउन वेब सिस्टममा मोबाइल एप्लिकेसनको प्रयोग गरिनेछ। योजना प्राथमिकीकरण कार्यलाई तथ्यपरक तथा वैज्ञानिक ढङ्गले कार्यान्वयन गर्नेछ। पाणिनि गाउँपालिकाभित्र राष्ट्रिय भवन संहिता अनुसरण गर्दै भूकम्पीय दृष्टिले समेत असुरक्षित भवन निर्माण भूकम्पीय दृष्टिले समेत सुरक्षित भवन निर्माण गर्न 2081 श्रावणपछि निर्माण हुने भवनहरूको नक्सा पास अनिवार्य गर्नेछ र पुराना भवनहरूको सहज र सरल रूपमा अभिलेखीकरण गर्ने व्यवस्था मिलाइनेछ। अब 81-82मा पाणिनि गाउँपालिकाको सडक गुरुयोजना एमटिएमपी परिमार्जन गरिनेछ। यस अन्तर्गत सबै सडकहरूको मापदण्ड निर्माण र नामाकरण गरिनेछ। सङ्घीय सरकार र प्रदेश सरकारसँगको सहकार्यमा सञ्चालन हुने योजनाको लागि सम्पूरक कोषमा आवश्यक रकमको व्यवस्था गरिनेछ। विद्युत वितरण प्रणालीलाई प्रभावकारी बनाउन विद्युत प्राधिकरणसँग समन्वय गरी आवश्यकता अनुसार ट्रान्सफर्मरको क्षमता वृद्धि, थप तथा लाइन विस्तार गरी सबै घरहरूमा र बस्तीहरूमा गुणस्तरीय विद्युतीय सेवा पुर्याउन विद्युत पोलहरूको स्थानान्तरण कार्यका लागि विद्युत प्राधिकरणसँग आवश्यक समन्वय गरिनेछ। सञ्चार संस्था र गाउँपालिकाको सहकार्यमा जनहितकारी सूचनाहरू सम्प्रेषण गर्ने, गाउँपालिकाका निर्णय तथा सूचनाहरूमा सञ्चार संस्थाहरूको पहुँच बढाई खुल्ला सरकारको नीति लिइनेछ। विज्ञापन तथा सूचनामा स्थानीय सञ्चार संस्थाहरूलाई प्राथमिकता दिइनेछ। जनतासँग जनप्रतिनिधि कार्यक्रम सञ्चालन गरिनेछ। सञ्चार क्षेत्रमा योगदान पुर्याउने सञ्चारकर्मीलाई सम्मान गर्दै पत्रकारिता मैत्री गाउँपालिकाको विकास गर्दै लगिनेछ। गाउँपालिकाका नियमित क्रियाकलाप तथा प्रगति सार्वजनिक गर्नका लागि मिडियाहरूलाई सहकार्य गरिनेछ। स्वास्थ्य तथा शिक्षा क्षेत्रको सेवा प्रवाह तथा गुणस्तर अनुगमन कार्यमा मिडियाहरूको समेत परिचालन गर्नेछ। पाणिनीवासीलाई सूचना प्रविधिको माध्यमद्वारा गाउँपालिकाबाट प्रदान गर्ने सम्पूर्ण सेवाहरूको जानकारी गराई सूचना प्रविधि मैत्री सेवा प्रवाहको प्रवर्धनका लागि अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्नेछ। गाउँपालिकाले सम्पादन गरेका सेवा प्रवाह विकास योजना एवं सुशासन व्यवस्थापन सम्बन्धमा जनतासँग रेडियो तथा टेलिभिजन कार्यक्रम सञ्चालन गर्ने नीति लिइनेछ। गाउँपालिकाको दैनिक सेवा प्रवाह विकास निर्माण, सुशासन व्यवस्थापन लगायत नागरिकका माझ हितका पक्षमा, नागरिकका साझा हितका पक्षमा प्रभावकारी रूपमा सेवा सञ्चालन गर्न जनप्रतिनिधिहरू र कर्मचारीहरूबीच सुमधुर सम्बन्ध कायम गर्नेछ। साथै क्षमता विकासको माध्यमबाट अधिकार र कर्तव्यको बारेमा सृजनशीलता हासिल गर्दै लगिनेछ। सेवाग्राहीहरूलाई छिटो, छरितो एवं प्रभावकारी सेवा प्रदान गर्नको लागि गाउँ कार्यपालिकाको कार्यालय तथा वडा कार्यालयहरूमा एक एकवटा हेल्प डेस्कको व्यवस्था गर्नेछ। जटिल डिजिटल डकुमेन्ट सर्भरको निर्माण गरी एकीकृत सर्भरको क्रमशः व्यवस्थापन गर्ने नीति लिइनेछ। डिजिटल लर्निङ सेन्टरको स्थापना गरी सूचना प्रविधि सम्बन्धी एकीकृत ज्ञान हासिल गर्ने व्यवस्था मिलाइनेछ। नदीजन्य पदार्थको उपयोग गर्दा आवश्यकता अनुसार आइइए तथा आइइई गराई मापदण्डको परिपालना गर्ने गराउने नीतिलाई निरन्तरता दिइनेछ। जिम्मेवारीपूर्वक उत्कृष्ट कार्य सम्पादन गर्ने, अनुशासित, इमान्दारिता र उच्च नैतिक चरित्र भएका कर्मचारीहरूलाई साथै उत्कृष्ट सेवा प्रवाह गर्ने विषयगत शाखा, वडा कार्यालय, स्वास्थ्य चौकीलाई पुरस्कृत गरी प्रोत्साहन गर्नेछ भने खराब आचरण र जिम्मेवारी वहन नगर्ने कर्मचारीहरूलाई प्रचलित कानुन बमोजिम सुधार एवं दण्ड सजायको व्यवस्था गरिनेछ। गाउँपालिकाको हित र विकासको लागि अहोरात्र खटिने कर्मचारीहरूको वृत्ति र नवीन सिकाइ अनुकरणका लागि आन्तरिक पर्यटन काजलाई लागू गर्नेछ। साथै अन्तर स्थानीय तह अन्तर्क्रिया तथा असल अभ्यास आदान प्रदान कार्यक्रम सञ्चालन गर्नेछ। दैनिक सेवा प्रवाह विकास निर्माण एवं सुशासन व्यवस्थापन, नागरिकका साझा सवालमा जनप्रतिनिधिहरू र कर्मचारी बीच सुमधुर सम्बन्ध स्थापित गर्नेछ र कर्मचारी र जनप्रतिनिधिको क्षमता विकास कार्यक्रमहरू सञ्चालन गर्नेछ। गाउँपालिकाको पहिचान झल्किने आफ्नै प्रतीक चिन्ह लोगो तयार गरी लागू गरिनेछ। सम्पूर्ण कर्मचारीको क्षमता विकास सम्बन्धी तालिमहरूको व्यवस्था गरी सार्वजनिक सेवा प्रवाहलाई चुस्त दुरुस्त तथा सेवाग्राही मैत्री बनाउँदै सुशासनको प्रत्याभूति गराइनेछ। कर्मचारीले सम्पादन गरेको कामको उचित मूल्याङ्कन गर्दै कार्य सम्पादन र कार्य घण्टाको आधारमा कर्मचारीहरूलाई प्रोत्साहन उपलब्ध गराइनेछ। नेपालको संविधान र स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम स्थानीय तहलाई प्राप्त राजस्व सम्बन्धी अधिकारको प्रयोग गर्दै गाउँपालिकालाई आर्थिक रूपमा समृद्ध एवं आत्मनिर्भर बनाउन राजस्वका सबै सम्भावना र क्षेत्रहरूको खोजी गर्दै दर बढाउन भन्दा दायरा फराकिलो बनाउने नीति अवलम्बन गर्नेछ। धेरै राजस्व रकम सङ्कलन गर्ने वडालाई प्रोत्साहन स्वरूप विकास निर्माणका कार्यका लागि थप बजेट उपलब्ध गराइनेछ। गाउँपालिकाभित्र नदीजन्य पदार्थ ढुङ्गा, गिट्टी, बालुवा र दहत्तर 72 लगायतको बिक्री तथा निकासी प्रणालीलाई व्यवस्थित तुल्याउन सम्भाव्य क्षेत्र सबै क्षेत्रहरूलाई करको दायरामा ल्याउँदै चोरी निकासीका गतिविधिहरूलाई नियन्त्रण गर्नको लागि अनुगमनको पाटोलाई सशक्त बनाइनेछ। सबै किसिमका पेसा व्यवसाय सञ्चालनको दर्ता नवीकरण गर्ने कार्यलाई छिटो छरितो, सरल, पारदर्शी र एकता मैत्री बनाउँदै त्यसको व्यवस्थापनको लागि अनलाइन सफ्टवेयर प्रयोगमा ल्याइनेछ। अपाङ्गता भएका व्यक्तिहरू, एकल तथा विधवा महिलाहरूलाई जुनसुकै प्रकारको व्यवसाय सञ्चालन गर्दा व्यवसाय दर्ता करमा 50% छुटको व्यवस्था गर्नेछ। हामीले तिरेको कर समृद्ध पाणिनीको आधार भन्ने नाराका साथ प्रत्येक वर्ष सबै वडामा करदाता शिक्षा कार्यक्रम तथा घुम्ती कर सङ्कलन सप्ताह अभियान रूपमा सञ्चालन गर्नेछ। नेपालको संविधानले व्यवस्था गरेको लक्षित वर्गको हकहितको सुनिश्चितता गर्दै लैङ्गिक क्षमता र समानता, सशक्तिकरण, मूल प्रवाहीकरण र अर्थपूर्ण सहभागिताका वृद्धि गर्ने नीतिलाई प्रोत्साहन गर्नेछ। सबै किसिमका व्यक्तिगत घटना दर्ता 35 दिनभित्र गर्न ग्रामीण क्षेत्रका सचेतनामूलक कार्यक्रम सञ्चालन गर्नेछ। साथै व्यक्तिगत घटना दर्ता तथा सामाजिक सुरक्षा व्यवस्थापन सूचना प्रणालीको प्रभावकारी कार्यान्वयनका लागि कर्मचारी तथा जनप्रतिनिधिहरूलाई आवश्यक तालिम तथा क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गर्नेछ। प्रत्येक त्रैमासिक सामाजिक सुरक्षा भत्ता लाभग्राहीहरूले समयमै बिना झन्झट बैंकिङ प्रणाली मार्फत प्राप्त गर्नका लागि आवश्यक सहजीकरण गर्नेछ। साथै सामाजिक सुरक्षा भत्ता भुक्तानी प्रणालीलाई विद्युतीय कारोबार प्रणाली EFT मा रूपान्तर गरिएको र आर्थिक वर्ष ८१-८२बाट सामाजिक सुरक्षा भत्ता लाभग्राहीहरूको जैविक पहिचान सहितको बायोमेट्रिक तथ्याङ्कमा आधारित रहेर वितरण प्रणालीलाई थप व्यवस्थित र पारदर्शी बनाइनेछ। सन् 2024सम्म पूर्ण घटना दर्ता सुनिश्चित गर्ने नेपाल सरकारको लक्ष्य अनुरूप सबै किसिमका घटना दर्ता 35 दिनभित्र दर्ता गर्न गाउँ क्षेत्रमा सचेतनामूलक कार्यक्रम तथा पूर्ण घटना दर्ता सुनिश्चितता तथा सामाजिक सुरक्षा भत्ताका लागि वडाभित्रका टोल टोलमा नाम दर्ता र नवीकरणका लागि दर्ता शिविर सञ्चालन गर्नेछ। सामाजिक सुरक्षा भत्ता वितरण कार्यलाई व्यवस्थित गर्न सेवा प्रदायक बैंकसँगको समन्वय र सहकार्यमा अशक्त, पूर्ण अपाङ्गता भएका तथा वृद्ध आमा बुवाहरूलाई भत्ता लिन बैंकसम्म जानुपर्ने बाध्यता अन्त्य गर्दै घर दैलोबाट भत्ता प्राप्त गर्न सक्ने व्यवस्था मिलाइनेछ।
अन्त्यमा सङ्घीय सरकार र प्रदेश सरकारको समेत लक्षित राजस्व प्राप्त नभई कम आम्दानीका कारण राजस्व बाँडफाँड र वित्तीय समानीकरण अनुदान कम प्राप्त भइरहेको तथा आन्तरिक आम्दानी न्यून रहेको अवस्थामा दैनिक सेवा प्रवाह, विकास निर्माण र सुशासन व्यवस्थापनमा गाउँपालिकालाई सबल र सक्षम तुल्याउन सरकारवाला सबैको अहम भूमिका रहने कुरामा विश्वस्त रहेको छु। यस गाउँपालिकाको दीर्घकालीन सोच, उद्देश्य तथा प्राथमिकताका साथ अघि सारेका नीति तथा कार्यक्रमको सफल कार्यान्वयनले गाउँपालिकालाई समृद्ध बनाउन योगदान पुर्याउने नै छ। विकास निर्माण, सेवा प्रवाह र सुशासन कायम गर्न तथा विपद व्यवस्थापन लगायतका अन्य चुनौतीको सामना गर्न सम्पूर्ण राजनीतिक दल, सङ्घ संस्था एकताबद्ध भएर अगाडि बढौँ भन्ने आग्रह गर्न चाहन्छु। यस गाउँपालिकाको नीति तथा कार्यक्रम तर्जुमा गर्न सहयोग पुर्याउनु हुने सङ्घीय तथा प्रदेश माननीय ज्यूहरू, उपाध्यक्षज्यू, गाउँसभा सचिव लगायत सम्पूर्ण गाउँसभाका सदस्यज्यूहरू, विषयगत समितिका पदाधिकारी ज्यूहरू, राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, राष्ट्रसेवक कर्मचारी, बुद्धिजीवी, सञ्चारकर्मी, समाजसेवी, प्राध्यापक, शिक्षक, सुरक्षाकर्मी लगायत सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। मिति 2081 3/9 गते। धन्यवाद। जय पाणिनि। रोजगार विकास, विपद तथा वन वातावरण संरक्षण, सुशासन तथा संस्थागत विकास गरी सबै क्षेत्रको सन्तुलित विकास प्रस्तुत गरेको बेहोरा जानकारी गराउँदै नीति तथा कार्यक्रम कार्यान्वयनमा सबैको सहयोगको अपेक्षा गर्दछु। हस्त, धन्यवाद। प्रस्तावको पक्षमा हुने सदस्यहरूले हात उठाएर हुन्छ भन्नुहोला। पक्षमा नहुने सदस्यहरूले हात उठाएर हुन्न भन्नुहोला। पक्षमा हुने सदस्यहरूले हात उठाई हुन्छ भन्नुहोस्। अलि चिच्चाएर भन्नुहोस् त। र पक्षमा नहुने सदस्यहरूले हुन्न भन्नुहोला। हुन्न भन्ने आवाज नआएको र हुन्छ भन्ने प्रस्तावको पक्षमा बहुमत भएकोले निर्णयार्थ गाउँपालिकाको पाणिनि गाउँपालिकाको आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम सर्वसम्मत पारित भएको घोषणा गर्दछु।